स्योर ट्यापे हो, गाँजा गोटी खान्छ, सुई सुई हाल्छ भनेर सोचिदिने टाइपले हेरिदिने क्या। Yo, what's up folks? Welcome to the day 39 of the Costco Vlog 365 day challenge. Let's go. What's up folks? के छ हले चल्ली? अनि मेरो एकदमै ठिक छ हैन। अनि त्यहाँबाट घर बस्न बोर भएर म आइसकेँ यहाँ माथि डाँडामा। अनि यहाँ डाँडाबाट यस्तो दामी भ्यू देखिन्छ नि, दामी हैन। So and today let's talk about personality and appearance हैन। के छ भन्दाखेरि मान्छेले सबभन्दा सुरुमा मान्छेलाई जज गर्ने पोइन्ट भनेको तिम्रो अपियरेन्स हो क्या। कस्तो लगाइरहेछौ, कुन कपडा लगाएको छ, कुन चाहिँ ब्रान्डको लगाएको छ, कस्तो सुज लगाइरहेछौ, बट अपियरेन्स म्याटर गर्दैन क्या। म्याटर गर्ने भनेको तिम्रो पर्सनालिटी हो नि त नि। तर अहिले चाहिँ त्यस्तो मान्छेले हेर्ने भने अपियरेन्स हुन्छ, अपियरेन्स हो, तिमीलाई कस्तो देखिरहेको छौ त्यो त चेन्ज भइहाल्छ नि। कपडा भोलि फाटेर जान्छ, कपाल लामो हुन्छ होला, कपाल फुल्छ होला, but personality stays longer than appearance, much much longer हो क्या। किन भन्दाखेरि पर्सनालिटी तिमीले अरूलाई कसरी ट्रिट गरिरहेको छौ, तिम्रो एटिट्युड, तिम्रो बिहेभियर, रेस्पेक्ट, त्यो त तिम्रो त्यो म्याटर गर्छ नि त लङ टर्मसम्म नि। तिमीले कसरी ट्रिट गरिरहेको छौ अरूसँग, कसरी बोलिरहेको छौ, त्यो म्याटर हुनुपर्ने हो, म्याटर गर्नुपर्ने हो नि त नि। तर मान्छेलाई अपियरेन्सले जज गरिदिन्छ क्या। अब मैले पहिला लामो कपाल पाल्थेँ होइन, अनि त्यहाँबाट like most of the time मैले अगाडि मान्छेको कस्तो छ सेन्सले हेरिरहेको छ भन्ने थाहा हुन्छ नि त आफूलाई। अलिकति त्यस्तो मान्छेले हेरे पनि ल यो त ट्यापे हो, स्योर ट्यापे हो, गाँजा गोटी खान्छ, सुई सुई हाल्छ भनेर सोचिदिने टाइपले हेरिदिने क्या। कपाल लामो पालेपछि त्यस्तो हो, कपाल हो, जस्ट कपाल पाल्दाखेरि यस्तो भयो कि झन् त्यस्तै कपडा लाएर हिँड्यो भने त्यो मान्छेले पुरै चोर फट्टा डाकु नै भन्छ क्या, त्यस्तो छ होइन। तर कपाल लामो भएर कपडा त्यस्तै लाएर हिँड्यो भने पर्सनालिटी राम्रो छ भने त सकिगयो नि त। त्यो जस्तैको ओपिनियन ल्याएर किन ड्याङ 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 पुरै स्ट्याम्प लाएर राखिदिनु पऱ्यो, ट्याग दिइहाल्नु पऱ्यो, ट्यापे यो गजेडी, ए यसको हेर्दा प्यान्ट यति तल लगाएको, वेस्टर्न कल्चर हो नि त त्यो त। अन्त सबै कुरा चेन्ज हुन्छ, अरूबाटै सिक्ने हो, अरूकै देखासेखी गर्ने हो, अरूको देखासेखी गऱ्यो त्यही भएर त्यस्तो लाग्यो। तर उसको पर्सनालिटी त छ नि, उसलाई थाहा छ कसरी बिहेभ गर्ने, कुन ठाउँमा के बोल्ने, अरूलाई कसरी ट्रिट गर्ने थाहा नि त उसलाई। तर त्यो मान्छेले हेर्दैन कि, बट why, कोही सेन्स नभएर हो कि के नभएर हो जस्ट। अनि त्यहाँबाट म स्कुल पढ्दा नि भन्थेँ क्या, अनि त्यहाँबाट यहीसँग कन्फिडेन्स कुरा क्या म्याटर गर्छ क्या। लाइक फर इक्जाम्पल मलाई मेरो अहिले कपाल छोटो काटेँ होइन, when I was child, अब त्यस्तै चाइल्डले भनौँ न होइन, म स्कुल पढ्ने बेलामा होस् अथवा म कलेज पढ्ने बेलामा होस्, अब जे होस् कपाल काट भन्थ्यो, त्यो रुल्स छ, ठिक छ, तर छोटै त पार्नु पर्दैन होला नि त नि। अनि किन पार्नु पर्दैन भन्दाखेरि इफ मेरो अपियरेन्समा म कन्फिडेन्स हुन्छु भने बल्ल पो मेरो पर्सनालिटी देखिन्छ। जस्तो सुकै लगाए पनि म मेरो अपियरेन्समा नै कन्फिडेन्स छैन भने त अभियसली म नर्भस भइहाल्छु नि, म बोल्नै सक्दिनँ। मेरो कपाल ठुट्टै पार्दोस्, तक्लिहाल्दोस् होइन, अनि मलाई गएर कति धेरै स्टेजमा लगेर ल बोल्न लगाइदियो यसको बारेमा स्पिच, ल यसको बारेमा भन्दै भने त म सक्दै सक्दिनँ नि। म आफैमा डाउट लाग्छ मलाई कस्तो देखिरहेछ भनेर। तर मैले त्यस्तै ल मैले जस्तो चाहेँ त्यस्तै लगाएर अनि त्यस्तै भएर गयो भने त अभियसली म कन्फिडेन्स पनि हुन्छु, अनि त्यहाँबाट मेरो पर्सनालिटी पनि देखिन्छ। त्यही भएर तिम्रो अपियरेन्स, पर्सनालिटी एन्ड कन्फिडेन्स एकदमै रिलेटेड छ क्या। तिम्रो अपियरेन्स तिमीले चाहेको जस्तो छ भन्दाखेरि यो अरूले जेसुकै भनोस्, तर तिमी त्यसमा कन्फिडेन्स छ भने तिम्रो पर्सनालिटी आफै देखिन्छ क्या। त्यो छ कुरो चाहिँ। तर त्यो मान्छेले बुझ्दैन क्या, कन्फिडेन्स भइरहेछ नि त त्यो मान्छे त्यस्तै लुगामा, म पुरै ब्यागी लगाएर है, सुज लगाएर है, तलै कट योभन्दा तलै हिपभन्दा तलै झारेर कपाल लामो पारेर म कन्फिडेन्स हुन्छु भने अभियसली म त्यो गर्छु। कपाल छोटो पारेर अनि त्यस्तै फर्मल लगाएर, फर्मल भन्दाखेरि होइन नर्मल कपडा लगाएर म हुँदैन भने म लाउँदिनँ, किनभने मेरो पर्सनालिटी देख्दैन नि, म आफैसँग सेल्फ डाउट गरेर बस्छु नि, म राम्रो देखाएको छैन त्यस्तो भन्ने कुरा हुन्छ क्या। तर फर्स्ट इम्प्रेसनै मान्छेको अपियरेन्समा छ क्या। I don't know why, तर नेपालमा मात्र होला त्यस्तो होइन, बाहिरतिर त त्यसलाई अभियसली फ्यासन भनिहाल्छ होइन, फेसन डिजाइनर लाइक त्यस्तो कताबाट क्या दामी कम्प्लिमेन्ट दिन्छ नि। बट यो नेपालमा चाहिँ खै के हो के हो, मान्छेलाई अगाडि नै ट्याग दिइहाल्छ कि त्यस्तो कपडा लाउने बित्तिकै, त्यस्तो हेयरस्टाइल हुने बित्तिकै ट्यापे, गाँजा गोटी खान्छ, सुइहाल्छ, यसको सङ्गत गर्नु हुँदैन।
पर्सनालिटी पनि छ होला नि त, उसले कसरी बिहेभ गर्छ, पुरै म पुरै सुट बुट टाई लगाएर चिटिक्क कपाल सपाल काटेर गएर म डिसरेस्पेक्ट गर्छु सबैलाई, मेरो एटिट्युड ए बवाल छ, म जस्तो कोही छैन भनेछ भने त खरानी भएन त। मतलब उसको पर्सनालिटी त पुरै जेरो भयो नि त। अनि थाहा नै छैन उसलाई कहाँ के बोल्ने, कसलाई के कसरी ट्रिट गर्ने भनेर। त्यो छ है कुरा चाहिँ। तर खै के हो के हो। अनि त्यहाँबाट अनि मैले मात्र बोले जस्तो लाग्छ कि अब, तर भन्नेखेर भन्दाखेरि हुन्छ होला, ए मैले बोलेर के हुन्छ र, सबैले हेर्ने त्यही हो। तर म बोल्छु कि, किनभने मनमा लागेको कुरा हो नि त। अनि मैले सानैदेखि त्यही भन्थेँ, मेरो स्कुलमा पनि मलाई कपाल काट्दाको लागि जहिले किचकिच किचकिच गर्थ्यो। अनि मैले यो कपाल काटेर म कन्फिडेन्ट छैन भने म क्लासमा आएर कसरी बस्छु, मैले कसरी फोकस गर्छु कि व्हाइट बोर्डमा के लेखाएको छ, म्यामले के पढाइरहनु भएको भनेर। अनि भन्न खोजेँ होइन कि स्कुलमा गएर यत्रो लामो पालेर जान देऊ, एटलिस्ट जो उसलाई कम्फोर्टेबल हुने सम्मको त दिनु पऱ्यो नि त। यति लामो लामो पाल त कसले भनेको छ त नि, एउटा पोइन्ट हुन्छ नि त्यहाँसम्म, त्योभन्दा पोइन्टभन्दा चाहिँ माथि नाग्नु भएन भन्ने एउटा त लाइन छ होला नि त, त्यो क्रस गर्नु भएन त। त्यो चाहिँ कुरो होइन फोक्स। अनि मैले मेरो मनको भडास निकालिसकेँ, धेरै अगाडिदेखि थियो। अनि आज मेरो डे 39, डे 39को भ्यू यस्तो छ है, दामी होइन। अनि आज डे 39 एकदमै बिजी थिएँ म, काम गर्दा गर्दै छोडेर आएर भिडियो बनाएको मैले, टु बी अनेस्ट भन्नुपर्दाखेरि होइन। किन भन्दाखेरि लाइक मैले यो त मेरो लागि सुरु गरेको हो नि, जतिसुकै बिजी भए पनि गर्छु नि म, त्यस्तो छ कुरो। अनि त्यहाँबाट thank you so much for watching कसको vlog. See you in the next video, folks. Yo.